नमस्कार साथीहरू सम्पूर्णमा, म चाहिँ अहिले ठ्याक्कै यो टर्मिनल 2 दुबई एयरपोर्टमा छु र फर्किने क्रममा छु। आज अप्रिल 6 तारिकको दिन बेलुका पख बेलुका ठ्याक्कै अहिले 5:35 भएको अवस्था छ। म चाहिँ खास विशेष कामले आएको थिएँ यहाँ। विशेष कामले भन्दाखेरि पनि मेरो मिसेस अप्रिल 2 तारिक नेपालबाट रोयल नेपालमा फ्लाइट थियो र त्यो अप्रिल 3 तारिक बिहान ल्यान्डिङ भएको थियो। तर ब्याड लक लगेजहरू आइदिएन र भोलि हामी कल गर्छौँ, त्यसपछि आउनु होला भन्ने एयरपोर्टको जानकारी अनुसार हामी बिना लगेज नै रुमतिर लागेको थियो। तर भोलिपल्ट पनि कल आएन। दिउँसोसम्म पनि कल नआएपछि मैले धेरै नै त्यो कलहरू गरेँ, एयरपोर्टमा कन्ट्याक्ट गरेँ, सम्पर्क गरेँ, तर लगेजको बारेमा केही अत्तोपत्तो नभएको र एयरपोर्टमै आएर खोजी नीति गर्नु भन्ने एयरपोर्टबाट जानकारी आएपछि म 4 तारिक, अस्तिको दिन 4 तारिक पनि म आएको थिएँ। तर एयरपोर्टभित्र सामानहरू खोज्दाखेरि पनि पाइनँ, त्यो पनि पाइनँ। र एयरपोर्टले फेरि पनि के भन्यो भने 6 तारिक मात्रै आउँछ सामान, 6 तारिक हामी कल गर्छौँ र त्यसपछि मात्रै आउनु भन्ने कुरा भएपछि म चाहिँ त्यत्तिकै खाली हात फर्किनु परेको थियो। कैयौँ कामहरू छोडेर म आउँदाखेरि पनि त्यो लगेज ब्याड लक फेरि पनि नपाएपछि म फर्केको थिएँ र आज 6 तारिक आएको थिएँ र आज फाइनल्ली लगेज भेटियो। तर लगेजभित्रको सामानहरूको के हालत होला भन्ने मैले अनुमान लगाइरहेको छु, किनकि त्योभित्र मिसेसले चाहिँ सागहरू एकदम खारी खारी ल्याएको थियो भनेर उसले भनिरहेको थियो। त्यो सागको हालत के होला भन्ने मैले अनुमान लगाइरहेको छु के, किनभने यो त 2 तारिकदेखिको अहिले 6 तारिकसम्मको को पिरियडभित्रमा त्यसको हालत के भयो होला। किनभने यो आज रोयल नेपालको यो फ्लाइटमा आज मात्र होइन, मैले यो मेरो तेस्रो एक्सपिरियन्स हो। तिन पटकको युजमा तिनै पटक धोका खाइएको अवस्था छ रोयल नेपालबाट चाहिँ। कारण के हो त्यो थाहा भएन। म्यानेजमेन्ट को कमजोरी हो त पक्कै पनि हो, तर म्यानेजमेन्टलाई किन त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाउन किन सकिँदैन भन्ने कुरा पनि आउँछ। र अन्य फ्लाइटहरूमा त्यस्तो हुँदैन। इमिरेट्स लगायत यो फ्लाइ दुबईहरू, यो अरू अन्य अन्य विदेशी फ्लाइटहरूमा यस्तो हुँदैन, तर नेपाल एयरलाइनहरूमा मात्रै नै किन यस्तो हुन्छ त? त्यो कुराहरू चाहिँ हामीले हाम्रो म्यानेजमेन्ट नै कुनै कमजोरी देखिन्छ। र मेरो योभन्दा पहिला पनि मैले एकचोटि नेपाल गएर आउँदाखेरि नेपालबाट चाहिँ साथीहरूको, दुबईबाट साथीहरूको रिक्वेस्टमा बङ्गुरको ताजा फ्रेस मासु 3-4 किलो लिएर आएको थिएँ। त्यो बङ्गुर लिएर आएको लगेज चाहिँ यसरी नै ठ्याक्कै आइदिएन, ब्याड लकली त्यो लगेज आएन, बिना लगेज नै म रुमतिर गएँ। भोलिपल्ट पनि आउँछ आउँछ भन्दै आएन। एयरपोर्ट चाहिँ आएर खोजेँ तर सामान आएको थिएन। तर पर्सिपल्ट कल आयो, पर्सिपल्ट आएर लगेज खोलेर हेर्दाखेरि त्योभित्र मैले जुन सागहरू, हरियो परियो सागहरू, अब सिमीहरूदेखि लिएर बडीहरूदेखि लिएर सागसब्जीदेखि लिएर साथै 3-4 किलो बङ्गुरको फ्रेस मासु पनि मैले ल्याएको थिएँ। राम्रो के भइदियो भने मैले बङ्गुरको मासुलाई चाहिँ त्यहाँ 4-5 प्लास्टिकमा प्याक गरेर हालेको थिएँ, त्यही भएर त्यो प्लास्टिकबाट त्यो पानीहरू चुहिन पाएन। यति त्यो लगेज खोल्ने बित्तिकै यति दुर्गन्ध आयो कि, यति दुर्गन्ध आयो कि त्यो हालत त्यहाँ मेरो मात्रै थिएन। मैले अरूको लगेजहरू यसो हेरेँ है, अब कसैले त यतिसम्म मैले देखेँ कि घरमा बनाएको खिरहरू बोकेर आएकोहरू, घरबाट बनाएको चाम्रेहरू बोकेर आएकोहरू, खानाहरू विभिन्न प्रकारहरू यस्तै मतलब त्यस्तो बिग्रिने सामानहरू, त्यस्तो सामानहरू थुप्रै नै बोकेर ल्याइँदो रहेछ विदेशमा आउने नेपालीहरूले चाहिँ। त्यो अवस्थामा चाहिँ यसरी लगेजहरू नआउँदाखेरि अथवा फ्लाइट डिले हुँदाखेरि यस्तोले चाहिँ यो समस्याहरू कतिसम्म हुन्छ भन्ने कुरा चाहिँ मैले त्यतिखेरै बुझेन कि। र त्यो बङ्गुरहरू मैले जुन रुममा पुऱ्याएँ त्यो बङ्गुरको मासुहरू खोलेर हेर्दाखेरि पुरै उसिनेर पकाएको जस्तै र कलरहरूमा परिणत भइसकेको थियो। त्यो हेरिसक्नु थिएन, दुर्गन्ध पुरै थियो। अब त्यो के भन्छ सागहरू पुरै पानी पानी भएर चाहिँ त्यो सिमीहरू त्यो कुहिएर यस्तो हालत खराब भइसकेको अवस्था थियो कि 3 दिनको ग्यापमा। र अहिले यो मेरो मिसेसलेको जुन अहिले लगेज छ 2 तारिकदेखि अहिले 6 तारिकसम्मको पिरियडभित्रमा त्यो भित्र सागहरूको हालत के होला भनेर म अहिले कल्पना गरिरहेको छु। म बाटोमै छु, अहिले अन the way नै छु र यो चाहिँ म रुममा लगाएर खोलेर हेर्नुसम्म पनि हिम्मत आइरहेको छैन, किनभने त्यो मैले अलरेडी भोगिरहेको छु। लगेज डिले हुँदाखेरिको त्यो अवस्थाहरू मैले अलरेडी भोगिसकेको छु। त्यही भएर यो मेरो मिसेसको लगेजभित्रको सामानहरू जुन बिग्रिने सामानहरू, उसले पनि सागहरू निकै नै लिएर आएको छु भन्ने कुरा गरेको थियो। त्यो सागहरूको हालत चाहिँ के होला म अनुमान त्यसै पनि म अनुमान लगाइरहेको छु र खोल्ने हिम्मत पनि हतपत नहोला जस्तो अनुमान मैले गरिरहेको छु। तर यो चाहिँ एउटा हाम्रो परदेशीहरूको लागि एकदमै पीडादायक कुराहरू हुँदो रहेछ। मैले यो अहिले पनि आएर यहाँ सामान लिन आउनेहरू थुप्रै नेपालीहरू नै थुप्रै मैले सँगै भेटेँ। कसै चाहिँ कोही जेब्लालीबाट आउने, कोही सार्जाबाट आउने, कहाँ कहाँबाट। अब मेरो त आफ्नो गाडी थियो र कमसेकम यहाँसम्म आउनलाई सजिलो भइदियो होइन। त्यो साथीहरू भन्दै थियो दिनका दिन एयरपोर्टमा 3 दिन भइसक्यो र धाइसकेको, 3 दिनसम्म धाउनु पर्यो एउटा लगेजको लागि। कतिसम्म कष्टकर अवस्था बुझ्न सकिन्छ सिधै हामीले। यत्रो टाढोबाट ट्याक्सी खर्चदेखि लिएर आउनु जानु, अब टाइमको लस्ट, यहाँ ड्युटी गर्नुपर्ने अवस्था हुन्छ, त्यो एउटा ब्यागको पछाडि दौडिनु परेको छ होइन। यो कुरा चाहिँ यो भित्री पर्दाखेरि चाहिँ यो एकदमै बुझिँदो रहेछ क्या। यो आरए रोयल नेपाल मा चाहिँ 3 चोटि मैले यो भोगेको कुरा हो र मलाई लाग्छ सायद अब यो रोयल नेपालमा म मेरो अन्तिम फ्लाइट र मेरो फ्यामिलीहरूको लागि पनि सायद अन्तिमै फ्लाइट हो कि जस्तो मैले अनुमान लगाइरहेको छु। किनभने मैले 3 चोटिसम्ममा पनि तिनै पटक मेरो सायद मेरो ब्याड लक पनि हुनसक्छ, तर अरूको कम्प्लेनहरू कमेन्टहरू सुन्दाखेरि पनि रोयल नेपाल लगायत यो खै अरू अरू पनि नेपाली एयरलाइन्सहरूमा चाहिँ यस्तो समस्या छ भन्ने कुरा चाहिँ धेरै नै आउने गर्छ। र यो कुराहरू एकदम दुःखद लाग्छ। आफ्नै नेपाली एयरलाइनहरू हामी प्रयोग गरौँ भन्ने मनसाय हुँदाहुँदै पनि यस्तो समस्याहरूमा अल्झिनु पर्दाखेरि चाहिँ यो दुःखद हुँदो रहेछ। अब यो व्यवस्थापनको कमजोरी त पक्कै पनि हो, किनभने यस्तो समस्या अन्य विदेशी फ्लाइटहरूमा यो हामीले हतपत पाइँदैन, पाउन सकिँदैनौँ, पाउन सक्दैनौँ। र यो रोयल नेपालको धेरै पहिलादेखि नै समस्या पनि हो र मैले पनि आफ्नो 3 चोटिको एक्सपिरियन्स भइसक्यो, जुन चाहिँ एकदमै मेरो ब्याड एक्सपिरियन्स रोयल नेपालसँग चाहिँ मेरो 3 चोटिको ब्याड एक्सपिरियन्स भइसकेको अवस्था छ। र रोयल नेपाल लगायत हाम्रो नेपाल एयरलाइनहरूले विदेशी उडानहरूमा ध्यान दिनुपर्ने कुराहरू खै अहिलेसम्म किन ध्यान नदिएको होला, त्यो कुराहरू मनमा आउने गर्छ। तर हामीले सोचेर मात्रै नहुने, हाम्रो कमेन्टहरू दुनियाँ कैयौँ हजारौँ सयौँ हजारौँ कमेन्टहरू व्यवस्थापनसम्म पक्कै पनि पुगेकै छ होइन। र पनि अझै पनि सुधार गर्न नसक्नु भनेको चाहिँ एउटा लाचारीपना नै भन्छु म। किनभने एउटा यात्रुहरूलाई दुःख दिनु भनेको त्यो दुःख कतिसम्मको दुःख हुन्छ नि, मान्छेले एक दुई दिन, 2 दिन, 3 दिन, 1 घन्टा 2 घन्टाको भन्ने कुरा गरिन्छ, तर त्यो भित्रको पीडा कतिसम्म हुन्छ नि, त्यो भोगाइले चाहिँ मान्छेलाई चाहिँ त्यो अर्कोचोटि चाहिँ भोग्नु नपरोस् भन्ने चाहिँ एउटा कामना गर्नुपर्ने अवस्था हुन्छ क्या। त्यही भएर यो म्यानेजमेन्ट व्यवस्थापनहरू नेपालमा, यो नेपालको हाम्रो हरेक किसिमको व्यवस्थापनहरू सुधार हुन जरुरी देखिन्छ। किनभने दुनियाँ विश्व धेरै अगाडि बढिसकेको अवस्था छ, तर हाम्रो नेपालको सिस्टम व्यवस्थापनहरू हरेक कुरा हरेक ठाउँमा यस्तै यस्तै नै देख्न पाइन्छ। अझै पनि मनको कुराहरू उकाल्दा उकाल्दै अलि धेरै नै उकाली हो कि भन्ने लागिरहेछ मलाई। र म अल्कुस जाने क्रममै छु, करिब करिब म आधी बाटो आइसकेँ र अल्कुस पुगिसकेपछि म मेरो सामानहरू चेक गरेर जानकारी गराउने नै छु। ल साथीहरू, म यो भिडियोलाई अन्त्य गर्न चाहन्छु, टुङ्गाउन चाहन्छु, किनभने म मेरो एकदमै हतार भएको कारणले गर्दाखेरि ड्युटीतिर छिटो पुग्नुपर्ने भएको कारणले गर्दाखेरि यो भिडियोलाई म टुङ्गाउन चाहन्छु। र मैले लगेजहरू खोलिसकेँ र त्यो सामानहरू पनि हेरिसकेँ। खास त्यो सागहरू विशेष बिग्रेको चिजहरू अरू त हेरेन मैले, एकदमै बेहाल अवस्थामा यो पानी पानी भएको रहेछ। यो सागहरू मैले फालिनँ पनि, किनभने यो भरे मिसेस आएर आफै हेरोस्, उसले त्यत्रो दुःखले ल्याएको सामान राम्रै सामान फाल्यो कि भन्ने उसलाई त्यो लाग्न सक्छ। त्यही भएर मैले त्यो सामानहरू त्यतिकै राखेर मैले त्यो फालिनँ पनि, त्यतिकै राखिरहेको छु। तर एकदमै गनाइरहेको थियो, रुमभित्र गनाइरहेको थियो, तर पनि मैले फालिनँ त्यो कुरा, त्यो सामानहरू। अब एकचोटि उसको मन बुझोस्, चित्त बुझोस्, त्यस हेरेर चित्त बुझोस्, त्यसपछि फालौँला भन्ने हिसाबले मैले त्यो फालिनँ। र यो भिडियो बनाउनु हुन्थ्यो कि हुँदैन थियो त्यो मलाई थाहा छैन। र मैले यो कुनै एउटा यो रोयल नेपाललाई चाहिँ बदनाम गराउने हिसाबले चाहिँ यो भिडियो बनाउनु खोजेको पनि होइन, र मेरो आफ्नै पर्सनल एक्सपिरियन्स कुराहरू सेयर गर्न खोजेको हुँ। एउटा यस्तो फ्युचरमा यस्तो कुनै गुनासोहरू यस्तो नहोस्, म्यानेजमेन्टसम्म यो भिडियोहरू पुगिदियो भने सायद उहाँहरूले यो कुराहरूलाई सुधार्न सक्नुहुन्छ र भविष्यमा यस्तो यात्रुहरूमा चाहिँ पेसेन्जरहरूमा चाहिँ त्यस्तो केही समस्याहरू नआइदिन पनि सक्छ यो कुराले भन्ने हिसाबले मैले सानो भिडियोहरू बनाएर सेयर गरेको छु। कारणले गर्दाखेरि यो भिडियोलाई राम्रोसँग कम्प्लिटली भिजुअली रूपमा यसलाई कम्प्लिटली रूपमा चाहिँ टुङ्गाउन मैले पाइनँ, सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र अर्को भिडियोहरूमा भेट्दै गरौँला है त। तपाईँहरूकै साथी हस्।